Namaste. Welcome to the English Language Learning Channel, the best preparation. To subscribe this channel, please visit YouTube, search the best preparation. When it opens, please click on subscribe button and notification bell. Thank you. Now, let's see today's topic. आजको टपिकमा गेटको मात्रै कुरो हुन्छ, एउटा गेटको मात्र कुरा हुन्छ, तर गेट कति इम्पोर्टेन्ट छ भन्ने कुरा पत्ता पनि लाग्छ। राम्रोसँग गेटलाई प्रयोग गर्न जान्यो भने अङ्ग्रेजीको एउटा धेरै ठुलो पार्ट नै जानिन्छ। गेट अत्यन्तै युजफुल भर्ब हो। गेट भनेको सामान्यतया पाउनु भन्ने अर्थ लाग्छ, तर गेट धेरै ठाउँ प्रयोग हुन्छ। गेट पछाडि एडजेक्टिभ जोडिएर भर्बहरू बन्छन्। यसले गर्दाखेरि हाम्रो दैनिक जीवनमा गेट प्रयोग भएका सेन्टेन्सहरू धेरै प्रयोग भइराख्ने गर्छन्। यो फर्स्ट सेन्टेन्स हेर्दा पनि तपाईले बुझ्नुहुन्छ कि रात पर्नुलाई अरू केही शब्दले अप्ठ्यारो हुन्छ भन्नलाई, तर गेट डार्क भनेको रात पर्नु हो। Get DARK dark, get dark भनेको रात पर्नु। गेट ओल्ड भनेको बुढो हुनु। गेट वेट भनेको भिज्नु। यसरी अरू अरू नै अर्थ दिने भएकोले पनि गेट अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यहाँ छ Rabina, please do fast, it's getting dark. Rabina, छिटो गर्नुहोस्, रात पर्न लाग्यो। रात परिरहेछ, रात पर्न लाग्यो, जे भने पनि भयो। It's getting dark. Okay, Rabina, please do fast, it's getting dark. रात पर्न लागिरहेको छ, रात पर्नै लाग्यो, छिटो गर्नुहोस्। Okay, number 1 finish. 2, please wait for a while. Wait for a while भनेको एकैछिन पर्खनुहोस्। Please wait for a while, एकैछिन पर्खनुहोस्। I am getting ready, म तयार हुँदैछु, म कपडाहरू लाउँदैछु, जुत्ता लाउँदैछु। Getting ready, get ready भनेको तयार हुनु। ओके, गेटिङ रेडी भनेको तयार भइरहेको। Please wait for a while, मलाई एकैछिन पर्खनुहोस्। I am getting ready, म तयार हुँदैछु। ओके, तपाईँ तयार हुनुभयो त? Did you get ready? Okay, did you get ready? तपाईँ तयार हुनुभयो त भन्दाखेरि did you get ready भनिँदो रहेछ। गेट रेडी भनेको तयार हुनु। साथै अरू भाषा पनि सिकिरहेको छ, जस्तो please wait for a while, एकैछिन पर्खनुहोस् है। I am getting ready, म तयार हुँदैछु। Get ready to go to school, school जानलाई तयार हो। Get ready. Okay, यसरी गेट रेडीको प्रयोग यहाँ पढियो भने अर्को सेन्टेन्समा हेरौँ। अब हेर्नु त, थकित हुनु, गल्नु, टायर्ड हुनुलाई पनि गेट टायर्ड भनिँदो रहेछ। If you get tired, you can take a rest.
यदि तपाईँ थाक्नुभयो भने तपाईँ आराम गर्न सक्नुहुन्छ। If you get tired, कोही टायर्ड भएको देख्नुभयो तपाईँले भने if you get tired, यदि तपाईँ थाक्नुभयो भने you can take a rest, तपाईँ आराम गर्न सक्नुहुन्छ। ओके, गेट टायर्ड भनेको थकित हुनु, थाक्नुलाई गेट टायर्ड भनिँदो रहेछ। Okay, if you get tired, you can take a rest. Next, number 4, it's very hot. धेरै गर्मी छ। Sorry, it's very hot. धेरै तातो छ। Please don't touch it until it gets cool. Get cool भनेको सेलाउनु, चिसो हुनु। गेट कुल भनिँदो रहेछ। अन्टिलको प्रयोग पनि छ यहाँ। It's very hot. कसैले कुनै खाना हुन सक्छ, कुनै वस्तु हुन सक्छ, त्यसलाई छुन लाग्यो भने it's very hot, धेरै तातो छ। Please don't touch it until it gets cool. चिसो नभएसम्म यसलाई नछुनुहोला। Don't touch, नछुनुहोला। It, यसलाई, until it gets cool. Get cool भनेको त चिसो हुनु रहेछ। इट भएकोले गेट्स कुल भएको हो। यो धेरै तातो छ, चिसो नभएसम्म यसलाई नछुनुहोला। It's very hot. Please don't touch it until it gets cool. Okay, now number 5. Hurry, you have to earn for the future. Have to भनेको पर्छ। Hurry, you have to earn for the future. You are getting old. तिमी बुढो हुन लाग्यौ, बुढो भइरहेछौ। You are getting old day by day. दिनदिनै बुढो भइरहेको छौ। Hurry, you have to earn for the future. तिमीले भविष्यको लागि आर्जन गर्नुपर्छ। Why? किन? You are getting old. तिमी बुढो हुन लाग्यौ। हेर्नु त, you are getting old भनिँदो रहेछ। रामबहादुर अहिले बुढो भइसक्नु भयो भन्नु पर्यो भने रामबहादुर अब बुढो भयो भनेपछि त्यही गेटलाई गट बनाउने हो। रामबहादुर गट ओल्ड, रामबहादुर बुढो भयो। Okay, hurry, you have to earn for the future. You are getting old. You are getting old day by day भनौँ भने तिमी दिनदिनै बुढो भइरहेको छौ। पुरानो हुँदै यो टिभी पुरानो भयो भन्नु पर्यो भने गट ओल्ड भनिदिने हो। This TV got old. My mobile set got old. मेरो मोबाइल सेट पुरानो भयो। पुरानो हुने कामलाई पनि गेट ओल्ड नै भन्छ। ओके, now अब गेटको एक्स्ट्रा प्रयोगहरू छ फेरि। I am sorry, I couldn't get it. कसैले तपाईँलाई केही भन्यो, बुझ्नु भएन। I am sorry, I couldn't get it. माफ गर्नुहोला, मैले तपाईँले भनेको बुझिनँ। I couldn't get it. बुझ्न सकिनँ। I am sorry, I couldn't get it. बुझिनँ, बुझ्न सकिनँ। ओके, यसरी पनि गेटको प्रयोग हुँदो रहेछ है, नबुझ्ने अर्थ।
अब काहीँ पुग्नुलाई पनि गो भन्दा बढी गेटको प्रयोग हुन्छ। कोही टुरिस्टले तपाईँलाई काठमाडौँमा सोध्यो, म भक्तपुर कसरी पुग्न सक्छु भन्दा how can I go भन्दैन, how can I get to Bhaktapur? म कसरी भक्तपुर पुग्न सक्छु, म कसरी भक्तपुर जान सक्छु, दुईटै मिनिङ। गेट भनेको जानु भन्ने अर्थ पनि लाग्छ। How can I get to Bhaktapur? म कसरी भक्तपुर जान सक्छु, पुग्न सक्छु भनेर सोधेको हो। 8 नम्बर, गेट ब्याक भनेको कुनै ठाउँमा गएर फिर्केर आउने काम, फिर्ता आउने कामलाई गेट ब्याक भनिन्छ। अब कोही काठमाडौँ गएको थियो भने काठमाडौँबाट कहिले फिर्नुभयो, कहिले फिर्केर आउनुभयो भन्छौँ हामी। गेट ब्याक भन्यो भने झन् राम्रो हुन्छ। कम ब्याक जस्तै गेट ब्याक पनि प्रयोग हुन्छ। तपाईँले म अफिस 9 बजी जान्छु, 4 बजी फिर्केर आउँछु भन्दा I go to office at 9 AM, बिहान 9 बजी जान्छु, and get back home at 5 PM, अनि 5 बजी घर फर्केर आउँछु। यस्तै when did you get back from Dubai? तपाईँ दुबईबाट कहिले फर्किनुभयो, दुबईबाट यता कहिले आउनुभयो त भनेर सोधेको। When did you get back from Dubai? तपाईँ दुबईबाट कहिले फर्किनुभयो, कहिले यता आउनुभयो त, वापस कहिले आउनुभयो? वापस आउनु पनि गेट ब्याक नै हो। ओके, 9। अब पाउनु पनि गेट हो फेरि। How did you get my mobile number? तपाईँले मेरो मोबाइल नम्बर कसरी पाउनुभयो त? How did you get, कसरी पाउनुभयो? How did you get my mobile number? तपाईँले मेरो मोबाइल नम्बर कसरी पाउनुभयो? ओके, अब हेर्नु त, मैले यहाँ एउटा लिस्ट पनि बनाएको छु। गेट वेट भनेको भिज्नु, भिज्नु भनेको गेट वेट हो भन्ने जानेन भने कसरी भन्ने त? नो वेट नो वेट भनेर पनि हुँदैन। Don't get wet, नभिज्नुहोस्। अब म भिजेँ भन्दाखेरि गेटको गट बनाइदिने, I got wet, म भिजेँ। I had no umbrella, मसँग छाता थिएन, सो I got wet, त्यसकारण म भिजेँ। ओके, गेट म्यारिड भनेको चाहिँ विवाह गर्नु। अब विवाह गर्यो भन्दा गट म्यारिड हुन्छ, त्यो गट बनाउने हो, म्यारिडलाई चलाउने होइन, गेटलाई गट बनाउने। हरिले गत हप्ता विवाह गर्यो भन्नु पर्यो भने हरि गट म्यारिड भन्नुपर्छ। Hari got married last week, हरिले गत हप्ता विवाह गर्यो। अब हरि अर्को हप्ता विवाह गर्न लाग्दैछ भन्दा Hari is going to get married next week. Okay, get angry भनेको रिसाउनु। Please don't get angry, कृपया नरिसाउनुहोस्। गेट एङ्ग्री भनेको रिसाउनु नजानेपछि please no angry no angry भनेर राम्रो हुँदैन, त्यो चाहिँ that's broken English होइन, ब्रोकन इङ्ग्लिस जस्तै हुन्छ फेरि। Please don't get angry, कृपया नरिसाउनुहोस्। Why are you getting angry? किन रिसाइरहनु भएको छ? I don't know why you get angry with me. मलाई थाहा छैन तपाईँ किन मसँग रिसाउनुहुन्छ। I don't know why you get angry with me. Why are you getting angry with me? मसँग किन रिसाइरहनु भएको छ? Please don't get angry. नरिसाउनुहोस्। अब गेट डार्क भनेको रात पर्नु। Look outside, बाहिर हेर त।
It got dark, रात पर्यो। गेट डार्क भनेको रात पर्नु। गेट लेट भनेको ढिलो हुनु। It is getting late, ढिलो भइरहेको छ। We are getting late, हामी ढिलो गरिरहेका छौँ, हामी ढिलो भइरहेका छौँ। We are getting late for the meeting. Let's go fast. Let's catch a taxi. Taxi पकडौँ अथवा let's hire a taxi. Taxi hire गरौँ। Why? We are getting late for the meeting. We are getting late for the duty. ड्युटीको लागि ढिलो भइरहेछौँ हामी। गेट ओल्ड भनेको पुरानो हुनु अथवा बुढो हुनुलाई गेट ओल्ड भनिन्छ। गेट टायर्ड थाक्नु हो, थाक्नु। अब एकपल्ट हेर्नुपर्छ, जस्तो How did you get my mobile number? तपाईँले मेरो मोबाइल नम्बर कसरी पाउनुभयो? अब यहाँ नाम पनि भन्नुहोस् न, राम भन्ने दुबई गएको थियो, काठमाडौँमा भेट भयो। Hello Ram, when did you get back from Dubai? Get back, कहिले फिर्केर आउनुभयो? Excuse me, how can I get to Bhaktapur? म कसरी भक्तपुर पुग्न सक्छु? I'm sorry, I couldn't get it. माफ गर्नुहोला, मैले हजुरले भनेको कुरा बुझ्नै सकिनँ, बुझिनँ त। I couldn't get it भनिसकेपछि त्यो मान्छेले I said, मैले भने कि भन्दै फेरि दोहोऱ्याइदिन्छ। Next, hurry, you have to earn for the future. You are getting old day by day. It's very hot. Please don't touch it until it gets cool. If you get tired, you can take a rest. Please wait for a while. I'm getting ready. Robina, please do fast. It's getting dark. Okay, that's the end of this short video. I hope you found it interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye bye.